अहिले मेरो त्यो पर्सको 1000 रुपियाँ तैँले झिक्या हो? हँ, किन बोल्दिनँ? सुन्दिनस्?
के भन्नुभयो?
त्यो मेरो पर्सको 1000 रुपियाँ किन झिकी?
अनि तपाईँले राम्रो मुखसँग भन्न सक्नुहुन्न? अलि यता आउनु, अलि यता आउनु, अलि यता आउनु।
कसरी आएर मुखले भन्ने? पैसा भएको पैसा पनि झिकेर
कति टाढा बसेर बोलिरह, अलि नजिक आउनु। तपाईँको 1000 रुपियाँ छैन पर्समा?
छैन नि त।
तपाईँको घर मेरो घर होइन? अनि तपाईँको छोरछोरी मेरो छोरछोरी होइन? कति वर्ष भयो तपाईँसँग बिहा गरेर? आज कति वर्ष भयो बिहा गरेर भन्नु त नढाँटिकन, शब्द छ बोल्नलाई। कति वर्ष भयो कि बिहा गरेर भन्नु न पहिला। कति वर्ष भयो बिहा गरेर भन्नु त, भन्नु न। छैन है शब्द। बिहा गरेर कति वर्ष भयो भन्नु न। छैन शब्द, छैन शब्द, छैन। कति वर्ष भयो कि बिहा गरेर भन्नु त। सुन्नु भएन बुढो? भन्नु त, भन्नु न, भन्नु कति वर्ष भयो? छैन है शब्द। बोल्नु त एकचोटि बोल्नु न।
28 वर्ष भयो।
28 वर्ष भयो। हो, 28 वर्ष भयो होइन त? ल पख्नु, मेरो कुरा सुन्नु। हो, 28 वर्ष भयो होइन? 28 वर्षमा तपाईँले आर्मीको पेन्सन कति वर्षमा कटाउनु भयो, पकाउनु भयो? 18 वर्ष होइन त? 28 वर्ष भनेपछि कतिवटा पेन्सन पाक्ने भयो बेला भयो मेरो? दुईवटा पेन्सन तपाईँको घर आएर है। सुन्नु, तपाईँको घरमा धोबी पनि मै बन्न परिहा, मेत्तर पनि मै बन्न परिहा, स्विपर पनि मै बन्न परिहा, पिपा पनि मै बन्न परिहा है। परिआए तपाईँलाई तेल लगाएर ज्यान दुख्यो भनेपछि मालिस पनि मैले गर्न परिहा, नोकरको काम पनि गर्नु परिहा है। तपाईँले 1000 रुपियाँ खोइ भन्नुहुन्छ नि, छोरछोरीले आमा भनेर पिर्छ। तपाईँ कहाँ हो कहाँ हो मोटरसाइकल लिएर निस्केपछि कहाँ हो कहाँ हो तपाईँ मोटरसाइकल लिएर निस्के? अहिले अब तयार भइसक्नु भएको शब्द छ तपाईँसँग बोल्नलाई? छैन नि होइन? हेलमेट लाएर निस्किनु भयो होइन? किन जानुभयो? किन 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 उत्तर नदिनु भयो? किन जानुभयो? मोटरसाइकल है, मोटरसाइकल है, मोटरसाइकल नै लिएर निस्किनु भयो होइन? बुझ्नुभयो नि? बच्चाले पिर्छ, आमा मलाई यो खाजा खान मन लाग्यो भन्नुहुन्छ। तपाईँ कहाँ हो कहाँ हो पुग्नुहुन्छ, आएपछि उस्तै पऱ्यो 1-2 बजी आइपुग्नुहुन्छ, भात कुरेर बस्नुपर्छ है। अझ मोटरसाइकल रोक्नु त, मोटरसाइकल रोक्नु, मोटरसाइकल रोक्नु एकछिन, मेरो कुरा सुन्नु। अनि तपाईँ 1000 रुपियाँ खोइ ए भन्नुहुन्छ मलाई है। ल अब मेरो कुरा पुरा सुन्नु अनि बल्ल मोटरसाइकल लिएर जानु है। तपाईँसँग शब्द भएन होइन बोल्न, त्यही भएर तपाईँले अझ कोही बेला म माइततिर जानु खोज्छु, तपाईँ अड्कलेर पैसा दिनुहुन्छ, त्यसले मलाई पुग्छ त? गाडी भाडा यति भन्नुहुन्छ, 100 भनेको 200 गाडी भाडा लाग्छ, त्यसले पुग्छ त? बच्चाहरूलाई 100 रुपियाँ खाजा खा भन्नुहुन्छ, मलाई 200 लाग्छ, त्यसले पुग्छ त? त्यही भएर मैले कोही बेला 1000 1500 झिकेँ भने किन झिकिस् भनेर प्रश्न राख्दै नराख्नु, बुझ्नुभयो नि? अनि फुर्र तरकारी लिएर आउँछ, तपाईँ कहाँ हो कहाँ पुग्नुहुन्छ, भुटुन बसालिसकेको हुन्छ, तरकारी हुँदैन। ए भाइ पख तरकारी लिन्छु भन्न पऱ्यो, कोही बेला खुर्सानी सकिन्छ, कोही बेला टमाटर सकिन्छ, कोही बेला आलु प्याजहरू सकिन्छ। अनि तपाईँले पैसा खोइ 1000 रुपियाँ खोइ भन्न तपाईँले कसरी सक्या, कसरी सक्या? अब चाहिँ बिन्ती छ, यो शब्द चाहिँ मैले एक्लै खानको लागि, मैले पोको पारेर ब्याङ्कमा राख्नको लागि होइन, यही परिवारको लागि मासेकी हो। यस मेरो घर त यसको नि घर हो, मैले यो खोज्ने नि, यसले काम परेर मासी होला, केहीमा खर्च गरी होला भन्ने सोच्नु। अब चाहिँ बिन्ती छ है, यो सबैको, मलाई मात्रै हो कि अरूका बुढाहरूमा नि यस्तो छ यो समस्या चाहिँ। लाइक कमेन्ट गर्न नबिर्सिनु होला है मेरा प्यारा प्यारा साथीहरू।